दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई म हिक्मत रावल। दर्शक आजको यो श्रृङ्खला निर्माणका लागि हामी डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिकामा आएका छौँ। गन्यापधुरा गाउँपालिकाले एउटा नमुना कृषि फर्म निर्माणका लागि यो पुरै क्षेत्रमा एउटा नमुना कृषि फर्मको एउटा योजना अघि सारेको छ र यो कृषि फर्ममा यो क्षेत्रका बेरोजगार युवाहरू, महिलाहरू काम गरिराखेका छन् र यसलाई एउटा कृषि क्षेत्रको एउटा नमुना पकेट क्षेत्रका रूपमा अगाडि बढाउने प्रयास भइराखेको छ। आजको यो श्रृङ्खलामा हामी खासमा गन्यापधुरा गाउँपालिकाले यो क्षेत्रका लागि, गाउँपालिकाको समृद्धिका लागि के के गरिराखेको छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
आधारभूत तहमा अनिवार्य शिक्षा सुनिश्चितता भन्ने पहिलो नगरपालिकाको रूपमा बर्दियाको बारबर्दिया नगरपालिकालाई बिहिबार घोषणा गरिएको छ। सिङ्गो नगरपालिकाभित्र 5 वर्षदेखि 12 वर्षसम्मका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको बर्दिया नगरपालिकालाई देशको पहिलो नगरपालिकाको रूपमा घोषणा गरिएको हो। शिक्षा विज्ञान प्रविधि मन्त्रालयका मन्त्री गिरिराज मणि पोखरेलले देशकै नमुना नगरपालिकाको रूपमा बारबर्दियालाई अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगरपालिका घोषणा गरेका छन्। भदौ मसान्तसम्ममा सम्पूर्ण स्थानीय तहमा पढ्ने उमेरका बालबालिका विद्यालय जानबाट वञ्चित नभएको घोषणा गर्नुपर्ने मन्त्री परिषदले गरेको निर्णयलाई बर्दिया नगरपालिकाले सबैभन्दा पहिला घोषणा गरेकोमा मन्त्री पोखरेलले खुसी व्यक्त गरे। मन्त्री पोखरेलले 753 स्थानीय तहमा बारबर्दिया नगरपालिका यस अभियानमा पहिलो भई नेपाल सरकारकै अभियानलाई ठूलो ऊर्जा मिलेको बताए। बारबर्दियामा 17 अन्तर्मावि, 13 निमावि, 29 प्रावि र 96वटा बाल विकास केन्द्र सञ्चालनमा रहेका छन्।
दर्शकवृन्द, गन्यापधुरा गाउँपालिका एउटा महत्त्वपूर्ण गाउँपालिका हो। डडेलधुरा जिल्लाको 5वटा वडाहरू मिलेर यो गन्यापधुरा गाउँपालिका बनेको छ। विकासका सम्भावनाका दृष्टिकोणले पनि असाध्यै महत्त्वपूर्ण क्षेत्र हो गन्यापधुरा गाउँपालिका। महाभारत श्रृङ्खलाका बीच रहेको यो क्षेत्र कृषि, पर्यटन, खनिज पदार्थ यी यावत सम्भावनाले भरिपूर्ण क्षेत्र हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यो गाउँपालिका हो, तर जसरी यो गाउँपालिकाको विकास हुनुपर्ने थियो अहिलेसम्म त्यो भएन भन्ने गुनासो छ यो क्षेत्रका बासिन्दाहरूको। दूर दराजका बासिन्दाहरू अहिले पनि समस्यामा छन्। विदेश पलायन हुने युवाहरूको ताँती लागेको छ। खानेपानी लगायतका थुप्रै समस्याहरू छन्। तर पछिल्ला दिनमा जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय तहमा विकास निर्माणले गति लिएको छ र एउटा गन्यापधुराको एउटा नमुना कृषि फर्मका रूपमा यो क्षेत्रलाई अगाडि बढाउने प्रयास भइराखेको छ। दर्शकवृन्द, महाभारत श्रृङ्खला बीच रहेको डडेलधुराको गन्यापधुरा गाउँपालिका तमाम सम्भावना भए पनि अहिलेसम्म विकासमा पछाडि परिरह्यो यो क्षेत्र। एक छाक खान र एक सरो लाउन मुस्किल भएपछि भारत पस्नुपर्ने बाध्यता रहिरह्यो सधैँ। हुन त यो गाउँपालिका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँपालिका हो, जो पटक पटक प्रधानमन्त्री बने यो देशको। तर तिनै प्रधानमन्त्री देउवाका गाउँठाउँका यी मानिसको सामाजिक आर्थिक जीवनमा कुनै खास परिवर्तन हुन सकेन अहिलेसम्म। यो तितो यथार्थ हो गन्यापधुराको। तर मुलुक सङ्घीय संरचनामा गएसँगै स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि केही आश लाग्दा कामहरू पनि भइरहेका छन्।
अब हाम्रो यो पश्चिमघरका साँच्चीकै यो गाउँपालिकाले जोडेको छ। अब हिजो छुटेको थियो, अब जोडिएको छ र समग्र गाउँपालिका प्रमुखदेखि लिएर यहाँका सबै वडा अध्यक्ष सदस्यज्यूहरू यो गाउँपालिकालाई कसरी अगाडि बढाउने भन्ने सबैको चिन्ताको विषय छ पनि गरी पनि रहेछौँ हामीले।
हामीले हाम्रो तर्फबाट गर्न सक्ने हाम्रो स्रोत साधन, हाम्रो जनशक्ति प्रयोग गरेर अधिकतम जनताका निमित्त काम गर्नेमा हामी असाध्यै जिम्मेवार छौँ, त्यसमा हामी सचेत पनि छौँ। फेरि पनि काम गर्दै गर्दाखेरि कहीँ कतै बुझेर या नबुझेर समस्याहरू आएका होलान् या जनताको चाहना अलि बढी होला, हामीप्रतिको अपेक्षा बढी होला, हामीले त्यो पुरा गर्न नसकेका होला। यी कुराहरू हामीले यसरी बुझ्नुपर्दछ कि जुन हामीले बजेट विनियोजन गरेर काम गरेका छौँ, कार्यक्रमहरू सञ्चालन गरेका छौँ, त्यसमा मलाई लाग्छ हामी सफल भएका छौँ। यो हामी यसमा सहमत छौँ। हामी हाम्रो लक्ष्य, हाम्रो नीति कार्यक्रम जुन थियो, एक वर्षीय नीति तथा कार्यक्रम, हामी त्यसमा सफल छौँ।
कुजाकोटमा करिब 300 रोपनी जमिनमा बहुद्देश्यीय कृषि फर्म सञ्चालन गरिएको छ। गाउँपालिका र स्थानीयवासी मिली सञ्चालन गरिएको यो कृषि फर्ममा गाउँका बेरोजगार युवा युवतीले थोरै भए पनि रोजगारीको अवसर पाएका छन्। त्यसैले त स्थानीयहरू भन्छन्, खुसी छौँ हामी।
यो हाम्रो पहिला त अब खाली जङ्गल थियो सर। अब अहिले यो सबैले काम पाइएको छ, महिला पनि सबैले यहाँ आफ्नो घरमा सुधै बेरोजगार बस्नुभन्दा त रोजगार पाइएको छ।
अब काम यसो हामीले पनि गोड्नेले बिहान आएर यहाँ गर्छौँ, कमाउँछौँ।
अब निकै छ, तिमीले सबैले सहायता दिनु पर्यो, सबैको निकोरी सुन्नु पर्यो। यहाँ हामीले लगे काम पाएका छौँ, महिलाहरूले काम पाएका छ हजुर। सबैले ठिक छ, राम्रो लाग्यो, खुसी लाग्यो। तुम जति गर्यो उति राम्रो हुने हो हामीलाई हजुर। तिमीले सहायता दिनु हो, हामीले काम गर्नु हो, हामीले काम पाएका छौँ, खुसी खुसी छौँ सर।
अवसर कसैले पनि पाएका थिएनौँ। आफ्नो घरको काम धन्दा अब भनौँ न सर, घाँस दाउरामा अल्झिएका थियौँ। अहिले हामीले अब जसै महिलाहरू यताउता जानुभन्दा घरैमा रोजगारी पाएका छौँ। यहाँ आएर काम गरेर आफ्नो खाने गुजारा गरिरहेका छौँ।
फर्ममा नर्सरीदेखि कृषिजन्य उत्पादन, पशुपालन सुरु गरिएको छ। 40 परिवारको साझा आबादी बाँझो जमिन स्थानीयले 15 वर्षका लागि निशुल्क रूपमा गाउँपालिकालाई दिए। त्यसैलाई अहिले एक नमुना कृषि फर्म बनाउने प्रयास थालेको छ गाउँपालिकाले। धर्म, संस्कृति, कृषि, जडीबुटी, पर्यटनको यो अनुपम क्षेत्र हो। यही क्षेत्रलाई समृद्ध बनाउन गाउँपालिकाका पाँचै वडाका जनप्रतिनिधिहरू लागिरहेका छन्।
अत्यन्तै बढी सम्भावना भएको यो गन्यापधुरा गाउँपालिका र त्यसमाथि पनि विशेषतः यो 2 नम्बर वडा गाउँपालिकाको सदरमुकामका हिसाबले धार्मिक पर्यटनको चाहिँ सम्भाव्यताका हिसाबले पनि धेरै ठुलो महत्त्व राख्दछ। र यो पालि मात्रै गन्यापधुरा गाउँपालिकाले आफ्नो गौरवशाली योजना अन्तर्गत पनि पर्यटनमै सबैभन्दा ठुलो जोड दिएको छ। गत विगत वर्षमा हामीले भौतिक पूर्वाधारलाई जोड दिए तापनि अब भौतिक पूर्वाधार मात्रै होइन, अब विकासको चाहिँ पूर्वाधारले झट्टै हेर्दाखेरि केही उपलब्धि त देखिन्छ, तर त्यसको त्यो सँगसँगै यदि हामीले भौतिक पूर्वाधार सँगसँगै त्यसको चाहिँ सफ्टवेयरको पाटोलाई पनि हामीले डेभलप गर्न सकेनौँ भने भौतिक पूर्वाधारले मात्रै केही गर्दैन। त्यस कारणले पर्यटन, सडक यो सँगसँगै हामीले अझ यो चाहिँ गन्यापधुरा गाउँपालिकालाई समृद्ध बनाउनका लागि मलाई यो के लाग्छ भने यो समाजमा यो चाहिँ सबैभन्दा ठुलो कुरा जो यो युवा जनशक्ति छ, जो हाम्रो यो नकारात्मक सोचको जो चाहिँ चिन्तन यहाँका चाहिँ यो खालको एउटा समस्या विकृति देखिरहेको छ, यसलाई समाधान गर्नका लागि हामीले यसको चाहिँ यो पाटोलाई पनि सुधार गर्दै समृद्धि ल्याउने, शान्त गन्यापधुरा बनाउने, समृद्ध गन्यापधुरा बनाउने तर्फ हाम्रो ध्यान केन्द्रित छ।
जनप्रतिनिधिहरू आइसकेपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रमा मनज्ञ सुधार भएको छ। गाउँपालिकाले समृद्ध गाउँपालिका सुखी गन्यापधुरा नारासहित समृद्धिको अभियान थालेको छ। यो अभियानको एउटा मात्रै अंश हो गन्यापधुरा कृषि फर्मको सञ्चालन। बहुद्देश्यीय यो कृषि फर्मलाई साँच्चीकै नमुना बनाउन सके यसैमा धेरैले रोजगारी पाउन सक्छन्। कृषिलाई मूल पेसा बनाएर जीवन राम्रो बनाउन सकिन्छ भनेर युवाहरू जुर्मुराउन सक्छन्। त्यसका लागि सरकारी गैर सरकारी संस्थाहरूको थप सहयोग आवश्यक छ। दर्शकवृन्द, चर्चा हामी गन्यापधुरा गाउँपालिकाको गरिराखेका छौँ। डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका पाँच वडासहित बनेको गाउँपालिका हो। यसलाई नमुना गाउँपालिका बनाउनका लागि जनप्रतिनिधिहरू लागिराखेका छन् र आजको यो श्रृङ्खलामा हामी जनप्रतिनिधिहरू गाउँपालिकामा वडाहरूमा के के गर्दैछन्, समस्याहरू के छन् र जनताका समस्याको सम्बोधन कसरी भइराखेको छ भन्ने विषयमा केन्द्रित छौँ। र यसै क्रममा हामी गन्यापधुरा गाउँपालिकाको यो कृषि फर्ममा आइपुगेका छौँ। गन्यापधुरा गाउँपालिकाले यस क्षेत्रको एउटा नमुना कृषि फर्मका रूपमा यसलाई अगाडि बढाइराखेको छ र यो विषयमा गाउँपालिकाका अध्यक्ष नवलबहादुर मल्ल के भन्नुहुन्छ, कसरी यो योजनालाई अगाडि बढाइराख्नु भएको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद हिक्मतजी।
यसो हामी यहाँ आयौँ होइन, गन्यापधुरा गाउँपालिकामा यहाँ आउँदाखेरि एउटा तपाईँले चाहिँ नमुना फर्मका रूपमा यसलाई अगाडि बढाउन खोजेको देखियो यो क्षेत्रमा, यो कसरी यसलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ?
तपाईँ धन्यवाद। सर्वप्रथम म हाम्रो एबी न्युज 7 नम्बर प्रदेशको प्रमुखज्यू यहाँ आएर हाम्रो यो गतिविधिको बारेमा केही जानकारी गराउने उद्देश्यले यहाँ पुग्नुभयो, तपाईँलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र स्वागत गर्नु पनि चाहन्छु। र हामी जनप्रतिनिधि भइसकेपछि 74 असार 14 गतेको जुन हाम्रो यो स्थानीय तहको निर्वाचन भएको थियो, त्यो निर्वाचन पश्चात जब हामी विजय हासिल भयो, यहाँको जनताहरूले अमूल्य मत दिएर हामीलाई एउटा जिम्मेवारी दियो। त्यो जिम्मेवारी अनुसार हामीले यहाँ के गर्ने, अब यो समग्र गन्यापधुराको चाहिँ विकासको लागि के गर्ने भन्ने उद्देश्यले अब यहाँका भौतिक पूर्वाधारदेखि लिएर सिँचाइ, खानेपानी अनि यावत कुराहरू, शिक्षा, स्वास्थ्य, वन, कृषि सम्बन्धी हामीले काम गर्दै जाँदा अथवा प्लान बनाउँदै जाँदा के गर्ने भन्ने उद्देश्यमा अब यहाँ गन्यापधुरामा कृषि सबभन्दा ठुलो कुरो, हामीले कृषिबाट मात्र यहाँको आर्थिक उन्नति हुन्छ र आर्थिक समृद्धिको विकास हुन्छ भन्ने उद्देश्यले हामीले एउटा कल्पना गऱ्यौँ र यो कृषि फर्मको एउटा भनौँ न छनौट गरेर एउटा अनुसन्धान गरेर यो कृषि फार्मको स्थापना गऱ्यौँ। र अब खास गरी हामी कहाँ यस्तरी यो पानी पनि भएको र अब दर्ता भएको यो जग्गाको समस्या थियो र हामी यसो खोज्दै जाँदाखेरि हाम्रो यहीँ गन्यापधुराको 2 नम्बर वडामा यो कुजागोट भन्ने ठाउँमा यो लगभग हामीले 300 रोपनी, यो 39वटा परिवारको 300 रोपनी यो दर्ता भएको जग्गा भेटियो। र हामीले अनि अब के गर्ने भन्दाखेरि यहाँ कृषि सम्बन्धी यहाँ कृषिका यावत कुराहरू एउटा बहुआयामिक हिसाबको जस्तो अब यहाँ फलफुल को नर्सरी, वनका नर्सरी, त्यस्तै गरेर च्याउ खेती, गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन, माउरी पालन, यावत सबै कुराहरू समेटिने यो क्षेत्र हामीले पहिचान गरेर हामीले यो गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 स्थित यो कुजागोटमा यो कृषिको फर्म स्थापना गरेका छौँ। अब यहाँ हामीले अब खासै धेरै ठुलो हामीसँग लगानी पनि नभएको अवस्था थियो र अब कृषिको कार्यक्रममा हुने अनि भेटनरीको कार्यक्रममा हुने र वनका कार्यक्रममा हुने अब यी हाम्रै यो गाउँपालिकाकै स्रोतबाट यो खर्च गरेर लगभग हामीले यो यसमा 26-27 लाख जति लगानी भएको छ र यो फार्मको स्थापना गरेको छौँ। र अब यो फारम एउटा नमुनाको रूपमा फारम हो र यो आउँदो आर्थिक वर्षदेखि हामीले फेरि चारवटै अरू वडामा समेत एउटा कृषि फारमको स्थापना गर्ने उद्देश्य राखेका छौँ, जसले गर्दाखेरि यहाँको अब लगभग 74,000 चाहिँ हाम्रो यो वनको नर्सरीको बिरुवाहरू उत्पादन गरेका छौँ। त्यसै गरेर कृषि सम्बन्धी हामीले यहाँ फलफुलका बुट्टाहरू उत्पादन गरेका छौँ अनि त्यस्तै फुलहरूका पनि नर्सरी स्थापना गरेका छौँ। अब यहाँ भनौँ यहाँ सम्भावना भए जतिको हामीले अब यो च्याउ खेतीको लागि 3-3वटा च्याउका टनेलहरू छन्।
अध्यक्षज्यू, यहाँनिर हामीले देख्यौँ यो जति पनि यो बोट बिरुवाहरू होइन, बोट बिरुवाहरू, नर्सरी, तरकारी सबै जति पनि यो छ नि तपाईँहरूले गरेको, यो के विज्ञको सल्लाह अनुसार यो क्षेत्रले मागे बमोजिम अगाडि बढिराख्नु भयो कि एउटा गाउँपालिकाले आफै गरौँ न भनेर लाग्नुभएको?
खास गरेर हामीले यो नर्सरी स्थापना गर्ने क्रममा विज्ञलाई त हायरमा ल्याएर अथवा कसैलाई यहाँ एउटा परामर्श लिएर गर्नुभन्दा पनि हाम्रो यहीँको कृषिका शाखा प्रमुखहरू, पशुका शाखा प्रमुखहरू, वनका शाखा प्रमुखहरू, उहाँहरूकै सल्लाह अनुसार यस्तो खाले बिरुवा यहाँ उत्पादन हुनसक्छ र हामी यसरी चाहिँ वितरण गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरूकै सल्लाह अनुसार हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ। र जहाँसम्म यो अब हामीले एउटा के गर्न खोजेका छौँ भने समग्र गन्यापधुराको गुरु योजना, यहाँको एउटा यो गन्यापधुरामा के उपयुक्त हुन्छ र कुन ठाउँमा कस्तो माटो छ, कुन ठाउँमा के फलफुल हुनसक्छ अथवा कुन खेती हुनसक्छ भन्ने उद्देश्यले हामीले एउटा गुरु योजना प्रोफाइल तयार गर्ने क्रममा पनि हामी अगाडि बढिराखेका छौँ। र भविष्यमा हामी यो प्रोफाइल अनुसारको जुन चाहिँ यो हाम्रो रिपोर्ट आउँछ र यहाँ फेरि धेरै सम्भावना छ कृषिको चाहिँ क्षेत्रमा भन्ने हो भनेपछि यहाँ एउटा टट माछाको पनि सम्भावना भइराखेको छ। हामीले अब यो आर्थिक वर्षलाई अध्ययन अनुसन्धानको लागि त्यसमा पनि हामीले पैसा छुट्याएका छौँ, बजेट छुट्याएको छ। र जहाँसम्म यहाँको माटो सुहाउँदो अनुसार अब प्रशस्त मात्रामा भनौँ न यो हावापानी कस्तो छ भनेपछि यहाँको हिमाल पहाड तराईको हावापानी भएको अवस्था छ। यो भूभाग पनि यस्तो छ कि भौगोलिक बनावट गन्यापधुराको यहाँ 800 समुद्र सतहदेखि 800 मिटरदेखि लिएर 2671 मिटरसम्मको यो हाइट भएको भूमि पनि यो गन्यापधुरामा छ। त्यो भएर यहाँ सबै कुराहरूको सम्भावना छ। तराईमा हुने चिज पनि हुन्छ, यहाँ पहाडमा पनि हुन्छ, पहाडमा हुने हुन्छ भने हिमाली क्षेत्रमा पनि हुने यहाँ फलफुलदेखि लिएर अन्नदेखि लिएर अनि पछि यो भटमासदेखि लिएर अनि यो आँपदेखि लिचीदेखि लिएर ओखरसम्मको र सुन्तलादेखि लिएर स्याउसम्मको पनि यहाँ खेती हुने धेरै सम्भावना छ। र विज्ञहरूले अब जुन सल्लाह दिन्छ त्यो सल्लाह अनुसार हामी प्रत्येक वडाको कुन ठाउँमा के हुन्छ, के सम्भावना छ भनेर त्यसको जब हामी एउटा निर्क्यौल गर्छौँ, एउटा प्लान बनाउँछौँ, त्यो प्लान अनुसार अनि यहाँको कृषक दाजुभाइहरूसँग पनि बसेर एउटा अन्तर्क्रिया गरेर छलफल गरेर अनि हामी यो कृषि क्षेत्रको समग्र विकासको लागि अगाडि बढ्ने हामीले कार्यक्रम राखेका छौँ।
कृषिलाई प्राथमिकतामा राखेर
एकदमै प्राथमिकता, पहिलो प्राथमिकता नै हाम्रो कृषि हुन्छ।
यो एउटा नमुना फर्मका रूपमा अगाडि बढाइराखेको कुरा हामीले पनि थाहा पायौँ। यो एउटा गतिलो काम हो यो क्षेत्रका लागि। अब अर्को प्रसङ्ग, जस्तो हिजो मात्रै तपाईँहरूले गाउँसभा सम्पन्न गर्नुभयो भव्यताका साथ, अनि 23 करोडभन्दा बढीको तपाईँले चाहिँ एउटा आगामी आर्थिक वर्षको बजेट बिन एउटा नीति तथा कार्यक्रममा ल्याउनु भयो। अहिले के छ तपाईँहरूले चाहिँ यो क्षेत्रका लागि एउटा कृषि यो भयो होइन, खास खास के के गर्नुभयो एक वर्षको अवधिमा र योजना अबको लागि नीति कार्यक्रममा के के तपाईँले ल्याउनु भयो?
हामी चाहिँ हिजो मात्र हामीले गाउँसभा सम्पन्न गऱ्यौँ। आर्थिक वर्ष 75-76 को लागि के गर्ने भनेर हाम्रो नीति के हुने आगामी आर्थिक वर्षको लागि र बजेट व्यवस्थापन कसरी गर्ने भन्ने हिजो मात्र हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। जसमा हाम्रो अब बजेटको हिसाबले भन्ने हो भने गत वर्षको भन्दा हाम्रो बजेट पनि अब सङ्घीय सरकारबाट घटाएर आएको अवस्था छ र पनि हामीले 23,82,69,812 को बजेट पास गरेका छौँ। र अब खास गरेर गत वर्षभन्दा अब करिब करिब एक वर्षको हाम्रो दौर्यानमा गत वर्ष हामीले पहिलो प्राथमिकता भौतिक पूर्वाधारमा राखेका थियौँ। यहाँको जनमानसको इच्छा के थियो भने प्रत्येक गाउँ गाउँमा टोल टोल बस्ती बस्तीमा मोटर बाटो पुगोस् भन्ने उद्देश्य थियो र हामीले करिब करिब 77 किलोमिटर हामीले गत वर्षको उसमा कार्यक्रममा सडक सञ्जाल भन्नाले जोड्नलाई हामी सफल भयौँ। र प्रत्येक अब गन्याबधुरा यस्तो ठाउँ, यस्तो बस्ती भनौँ, यस्तो गाउँपालिका भएको छ कि कुनै पनि बस्ती गाउँ वडामा मोटर बाटो नपुगेको छैन। हामी त्यो सफल भयौँ भने अब यो आर्थिक वर्षदेखि हामीले पहिलो प्राथमिकता भनेको कृषि, त्यसपछि पर्यटन अनि शिक्षा, स्वास्थ्य, वन, खानेपानी, सिँचाइ यी त यावत छँदैछन् र पनि पहिलो प्राथमिकता हामीले कृषि क्षेत्रमा लिएका छौँ। खास गरेर के छ भने बाहिरी देशमा गएर अब के के काम गरेर आउँछन् त्यो कुरो त हामीलाई थाहा हुन्न। अब त्यहाँ त अब बसेर त खाँदैनन्, पक्कै पनि काम गरेर आउँछु, तर त्यो काम गर्ने शैली आफ्नै गाउँमा आफ्नै यो माटोमा चाहिँ युवाहरूले कसरी गर्न सकुन् भन्ने किसिमको त्यस्तो किसिमको हामीले उहाँहरूलाई अभ्यास दिन सक्यौँ भने तब मात्र हामी अगाडि बढ्न सक्छौँ।
हिजो गाउँसभाको सम्बोधनका क्रममा तपाईँले एउटा सङ्घीय बजेटमा पनि विभेद भयो गन्यापधुरालाई भन्ने भयो।
यो खास गरेर अब जुन चाहिँ अहिले हाम्रो नेपाल सरकारले स्थानीय तहको लागि बजेट व्यवस्थापन गरेको छ, यो बजेट व्यवस्थापन गर्दाखेरि यसमा कुनै वैज्ञानिकता भए जस्तो मलाई लाग्दैन। किनभने ठिक छ, भौगोलिक हिसाबले अनि जनसङ्ख्याको हिसाबले अनि यावत किसिमको एउटा त्यस्तो किसिमको नम्स बनाएर बजेट वर्गीकरण भएको जस्तो मलाई लाग्दैन। र अब खास गरी अब म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अब अहिले गभर्मेन्ट भनेको अब कम्युनिस्टहरूको गभर्मेन्ट छ सेन्ट्रल प्रान्तमा। अब हामी अब यो शेरबहादुर दाईको गाउँपालिका, त्यस्तै गरेर हाम्रो जिल्ला सभापति कर्णजीको गाउँपालिका भएर पनि हुनसक्छ। यहाँ एउटा चाहिँ पक्कै पनि यो पूर्वाग्रही भएर यो राजनीतिक हिसाबले हामीलाई बजेट 5-5 करोड बजेट घटाउनु भनेको एउटा गाउँको लागि यो विकासको सट्टा विनाश गराउनु खोजेका हुन् वास्तवमा भन्ने हो भने। भनेपछि अब के को लागि घट्यो त? अब जनसङ्ख्याको हिसाबले भन्नुहुन्छ भने अब यहीँ हाम्रो छिमेकी नवदुर्गा गाउँपालिका छ, 700-800 जनसङ्ख्या बढी छ हामीभन्दा, केही पनि छैन। त्यस्तै गरी अजयमेरु छ, त्यहाँ पनि 1000-1100 बढी जनसङ्ख्या होला, लगभग 18,000 जनसङ्ख्या त हाम्रो पनि छ।
अब छोटकरीमा कार्यक्रमको यो अन्तमा गाउँपालिकाका अध्यक्ष नवलबहादुर मल्लले यो क्षेत्रलाई समृद्ध बनाउनका लागि देखेको सपना बुँदागत रूपमा भनिदिनुहोस्।
अब यहाँको खास गरेर समग्र गन्याबधुराको विकास गर्ने हो भनेपछि यहाँ पहिलो प्राथमिकता कृषि नै हो, त्यसपछि पर्यटनको छ। यहाँ एकदमै पर्यटनको हाम्रो डडेलधुरा जिल्लाको 7वटा स्थानीय तहमध्ये सबभन्दा सम्भावना बोकेको, पर्यटन क्षेत्रमा सम्भावना बोकेको भनेको गन्याबधुरा गाउँपालिका हो। किन भनेपछि यहाँ वन जङ्गलको धेरै प्रचुर 77% हामीसँग वन जङ्गल छ र यहाँ 2671 मिटरसम्म हाइट भएको हाम्रो यो गन्याब ताल छ। महाभारत श्रृङ्खला हामीसँगै जोडिएको महाभारत श्रृङ्खला छ र यहाँ वनमा पाइने धेरै किसिमका जडीबुटीहरूको प्रचुर सम्भावना भएको ठाउँ छ र यहाँ एकदमै लोभ लाग्दा वन जङ्गलहरू पनि हामीसँग छ। र त्यस्तै गरेर गन्याब ताल छ, जो त्यो गन्याब ताल क्षेत्र यस्तो छ कि त्यसलाई हामी मिनी खप्तड भनेर चिनाउने पहिचान गरिराखेको अवस्था छ र त्यहाँ तालको संरक्षण गर्न सक्यो र 3-4वटा तलाउलाई पनि राम्रोसँग संरक्षण गर्न सक्यो भने, त्यहाँ जाने बाटो पुर्याउन सक्यो भने अनि विदेशीहरूसहित एकदमै धेरै चाहिँ हामीले भनौँ न त्यो क्षेत्रमा चाहिँ उनीहरूको लोभ लाग्दो एउटा चाहिँ ठाउँ हुनसक्छ। अर्को कुरो यहाँका देवी देवताहरू एकदमै प्रसिद्ध देवी देवताहरू छन् यहाँ, जुन ठाउँमा कि दर्शन गर्दाखेरि एउटा भक्तिभावपूर्ण हिसाबले त्यहाँको श्रद्धाले त्यो देवताको दर्शन गर्न आयो भनेपछि यहाँ सन्तान पाउनेदेखि लिएर अनि यावत चाहिँ किसिमका बिरामीदेखि रोगी पनि आजीवन चाहिँ कहीँ उपचार गराएर पनि नहुन सक्ने बिरामहरू पनि ठिक भएका कुराहरू छन्। त्यस्ता चाहिँ शक्तिशाली देवपीठहरू, देव देवालयहरू छन्, देवी देवताहरू छन्। त्यो भएर अनि देख्नमा पनि यो सुन्दर ठाउँ छ। अब यहाँ हिमाल पहाड तराई सबै वातावरण भएको, हावापानी भएको त्यस्तो किसिमको पनि ठाउँ भएर अब यो पर्यटन क्षेत्रको पनि प्रचुर सम्भावना भएको ठाउँ छ। र अर्को कुरो यहाँ अब नदी नाला पनि छन्। यहाँ माछा पालनदेखि लिएर भनौँ यहाँको फलफुल खेतीदेखि लिएर प्रचुर मात्रामा तरकारी खेतीदेखि लिएर कृषि क्षेत्रको पनि ठुलो सम्भावना बोकेको ठाउँ छ। र अब हामीले गर्नुपर्ने त धेरै कुराहरू छन्। यहाँ अब नदी नालाहरूमा भएको एरियामा यो नदी नियन्त्रणको समस्या छ। अब ठुला ठुला फाँटहरू, अब यो ठुला ठुला अन्नका भण्डारहरू एउटा चाहिँ यो खोलाले बगाएर चाहिँ त्यस्तो किसिमको भएर चाहिँ यहाँ नदी नियन्त्रणको ठुलो काम गर्नुपर्ने छ। र यहाँ सडक पुलहरूका कुराहरू छन्, झोलुङ्गे पुलहरूका कुरा छन्। अब यहाँ शिक्षा स्वास्थ्यका कुराहरू पनि आफ्नो ठाउँमा छन्। यावत कुराहरू गर्नलाई समग्रमा चाहिँ हामी एउटा गुरु योजना तयार गर्दैछौँ। त्यो गुरु योजना अनुसार कुन कामलाई पहिलो प्राथमिकता कसरी दिने भन्ने हिसाबले त्यो गुरु योजनाले जो हामीलाई एउटा निर्देशन दिन्छ त्यही अनुसार हामी अगाडि बढ्ने हामीले एउटा प्रण गरेका छौँ।
हस् अध्यक्षज्यू, समय दिनु धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी गन्यापधुरा गाउँपालिकाले अगाडि बढाएको कृषि फर्ममा छौँ र यो कृषि फर्मको सम्भावना के हो अथवा के के भइराखेको छ भन्ने विषयमा हामी चर्चा गरिराखेका छौँ र हामीसँग हुनुहुन्छ तिलक हमाल हुनुहुन्छ। यो कृषि फर्मलाई अगाडि बढाउनमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ र यो गाउँपालिकाका आर्थिक सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग सोध्न चाहन्छौँ, यो जुन कृषि फर्मका रूपमा तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ, यहाँ भैँसी पालनदेखि लिएर भनौँ न बोट बिरुवा सबै कुराहरू देखियो, के भन्न चाहनुहुन्छ यो बारेमा?
यो एउटा गन्यापधुराको यो जो नमुना कृषि फर्मको रूपमा हामीले स्थापना गऱ्यौँ, यसका पछाडि तपाईँले राख्नुभएको कुरा भन्नुभन्दा मैले अहिले सानो कुरा जोड्न चाहन्छु। यो त्यत्तिकै यो कृषि फर्मको स्थापना भएको होइन। गाउँपालिका प्रमुख जति बेला हामी चाहिँ गाउँमा भोट माग्दै थियौँ, गाउँपालिका प्रमुखसँग एउटा पीडा भिजेको थियो। यो गाउँ सरकार, यो अहिलेको तत्कालीन नेपाल बहादुर मल्लज्यू, उहाँले मलाई भन्नुहुन्थ्यो कि भाइ यहाँका केटाहरू के गरेर खान्छन् अबको दिनमा भन्ने उहाँ मलाई चाहिँ घरिघरि साँझ हामी चाहिँ चुनावमा जाने साँझ मलाई त्यो भन्ने गर्नुहुन्थ्यो। त्यसपछि मेरो पनि एउटा पीडा के खड्केर आयो भने एउटा भारतको पन्जाबमा नोकरी गर्दै गर्दा अथवा मलेसियामा नोकरी गर्दै गर्दा, खाडी मुलुकमा नोकरी गर्दै गर्दा त्यो 25 वर्षीय जवानी केटाले मेसेन्जरमा एउटा हुन्छ, फेसबुकमा आफ्नो श्रीमतीलाई एउटा मेसेन्जरमा पठाउँछ, म घरमा यहाँ यस्तो भूमिमा काम गरिरहेको छु, तेरो हालत के छ भन्छ भने मेरो एउटा त्यहाँनिर मेरो मनमा खड्क्यो, त्यो पसिना बगाउने केटा यही भूमिमा किन पसिना बगाउन सक्दैन त भनेर एउटा त्योबाट प्रभावित भएर ती युवाका लागि मुख्यतः त्यो 25 वर्षीय केटा यहीँ काम गरेर साँझ फेरि फोन गरेर म आउँदैछु है, घरमा तरकारी नपका, म तरकारी यही कृषि फर्मबाट लिएर म साँझ पुग्दैछु, खाना तरकारी बनाउने बेला म पुग्छु भन्ने फोन मार्फत भनोस् भन्ने उद्देश्यको साथ यो खोलिएको हो। हाम्रो एउटा टार्गेटको बिन्दु अथवा हाम्रो उद्देश्य के हो भने कम्तीमा यहाँ चाहिँ यो भित्र 200-250 युवाहरू यो गन्यापधुराका काम गरून्, त्यो खाली मुलुक होइन, खाली मुलुक यसैलाई यही गन्यापधुरा गाउँपालिकाको यही फर्मभित्र काम गरून् भन्ने उद्देश्य। र यो भित्र अहिले हामीले चाहिँ लगभग लगभग तपाईँको कृषिको एक फर्म बनाएका छौँ, वनको एउटा फर्म बनाएका छौँ, अनि भैँसी पालनको अलग फर्म बनाएका छौँ, अनि त्यस पछाडि एउटा के भन्छ यो अरूलाई पनि सिकाइ हुनका लागि हामीले घाँस कसरी रोपिन्छ, घाँसको त्यो भैँसी भोलिका लागि भनेर त्यो फर्म बनाएका छौँ। धन्यवाद।
यसरी गन्यापधुरा यो क्षेत्र विविधतायुक्त क्षेत्र हो। हावापानीका हिसाबले पनि घाम लाग्ने, एकैछिनमा कुहिरोले ढाक्ने, केही समय अगाडि मात्रै यो आकाश खुल्ला थियो, घमाइलो थियो र एकैछिनमा यसरी चाहिँ कुहिरोले ढाक्ने गर्छ। भनेपछि एउटा विविधतायुक्त हावापानी, विविधतायुक्त भूगोल, यहाँ महाभारतको श्रृङ्खला छ, चुरे, यी विभिन्न कुराहरूले कृषि, पर्यटन, कला, संस्कृति सबै हिसाबले यो क्षेत्र महत्त्वपूर्ण छ। यसैले गाउँपालिकाले जसरी एउटा योजना बनाएको छ कि यसलाई अब एकीकृत रूपमा समुच्च रूपमा यो क्षेत्रको विकास गर्नुपर्छ भनेर कृषि पर्यटनका धेरै कुराहरूलाई अगाडि बढाएको छ। गाउँपालिकाको अभियानमा सङ्घीय सरकार, प्रदेश सरकारले पनि ध्यान दिन जरुरी छ। त्यसो भयो भने मात्रै गन्यापधुरा एउटा साँच्चीकै यो क्षेत्र अहिलेसम्म पछाडि परेको यो क्षेत्र अगाडि बढ्न सक्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँपालिका भएर पनि गाउँपालिकाका विभिन्न वडाहरू, दूरदराजका वडाहरू अहिले पनि अभावमा बाँचिराखेका छन्, गरिबीमा बाँचिराखेका छन्। विदेशी क्रम यो क्षेत्रबाट जारी छ। तर यी सबै कुराहरूको निराकरणका लागि गाउँपालिकाले गरेर मात्रै पुग्दैन, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान पनि यो क्षेत्र जान जरुरी छ।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.